नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले अरुणाचल प्रदेशको इटानगरमा विभिन्न विकास कार्यहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको भाषणमा आधारित दुई संकलित पुस्तकहरू सबका साथ सबका विकास सबका विश्वास सबका प्रयासको विमोचन गर्नुभयो। गृहमन्त्री अमित शाहले अर्को पुस्तकको जीएसटी सुधार प्रधानमन्त्री नरेन्द्र मोदीको गरीब, युवा, किसान र महिलाहरूको सेवा गर्ने संकल्पको प्रमाण रहेको बताउनुभयो। नेपालमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारका लागि 5 जना मन्त्रीहरूको नाम सिफारिश गर्नुभयो र मौसम विभागले आज ओडिसाका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अरुणाचल प्रदेशमा 5100 करोड़ रूपियाँ भन्दा अधिकको पूर्वाधार परियोजनाहरूको उद्घाटन गर्नुभयो। यसले ऊर्जा र क्षेत्रीय विकासमा राज्यको बढ़दो भूमिकालाई प्रकाश पारेको छ। प्रधानमन्त्री मोदीले सियोमी जिल्लामा दुई प्रमुख जलविद्युत परियोजनाहरू र तवाङमा एक कन्भेन्सन सेन्टरको भर्चुअल रूपमा शिलान्यास गर्नुभयो भने सड़क सम्पर्क, स्वास्थ्य सेवा र अग्नि सुरक्षा सहित विभिन्न क्षेत्रहरूमा 1290 करोड़ रूपियाँको परियोजनाहरूको पनि उद्घाटन गर्नुभयो। पछि इटानगरको इन्दिरा गान्धी पार्कमा एक जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, अरुणाचलको भूमि उदाउँदो सूर्यको भूमि मात्र होइन, देशभक्तिको उद्गम स्थल पनि हो।
प्रधानमंत्री के तौर पर 70 से ज्यादा बार नॉर्थ ईस्ट आया हूं। नॉर्थ ईस्ट मुझे दिल से पसंद है और इसलिए हमने दिल की दूरी भी मिटाई है, दिल्ली को आपके पास लेकर के आए हैं। हम नॉर्थ ईस्ट के आठों राज्यों को अष्टलक्ष्मी के रूप में पूजते हैं, इसलिए इस क्षेत्र को विकास में पीछे नहीं देख सकते।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज महाराजा अग्रसेनलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली दिनुभएको छ। एक सोशल मीडिया पोस्ट गर्दै श्री मोदीले आफ्नो सम्पूर्ण जीवन सामाजिक न्याय र एकताको प्रतीक भएको बताउँदै महाराजा अग्रसेनको सद्भाव र भाइचाराको सन्देशले देशवासीलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले नवरात्रिको अवसरमा पण्डित जसराजद्वारा रचित एक भावपूर्ण प्रस्तुति साझा गर्नुभयो। एक सोशल मीडिया पोस्ट गर्दै श्री मोदीले नवरात्रि विशुद्ध भक्तिको पर्व भएको र धेरैले यस भक्तिलाई संगीतको माध्यमबाट व्यक्त गरेका बताउनुभयो। यसका साथमा प्रधानमन्त्रीले नागरिकहरूलाई आफूले गाएको भजन र आफूलाई मनपर्ने भजन साझा गर्नु आग्रह गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको भाषणमा आधारित दुई संकलित पुस्तकहरू सबका साथ सबका विकास सबका विश्वास सबका प्रयासको विमोचन गर्नुभयो। सो अवसरमा श्री राधाकृष्णनले भन्नुभयो, प्रधानमन्त्री मोदी भारत र विदेशका लाखौं मानिसहरूका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। प्रधानमन्त्री मोदीले देशको दोस्रो कार्यकालको चौथो र पाँचौं वर्षका चुनिन्दा भाषणहरू समावेश गरिएका यी पुस्तकहरूले सुशासनप्रति उहाँको दृष्टिकोण र दृष्टिकोणलाई धेरै तरिकामा प्रतिबिम्बित गर्दछ। यस अवसरमा सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, प्रधानमन्त्री मोदीले राजनीतिलाई जनताको सेवाको माध्यम बनाउनु भएको छ।
जीवन शैली को परिवर्तन करने जितने बड़े काम मोदी जी ने कई सेक्टर्स में किए, एक नहीं, दो नहीं, तीन नहीं, कई सेक्टर्स में। और आज जब दुनिया देखती है 80 करोड़ देशवासियों को हर महीने राशन फ्लॉलेसली मिलता है, तो विश्व भर में फूड सिक्योरिटी का सबसे बड़ा कार्यक्रम आज भारत में चल रहा है। और ये संभव तभी हो पाता है जब नेतृत्व राजनीति को सेवा करने का माध्यम बनाता है।
यस अवसरमा राज्यसभाका उपसभापति हरिवंश अनि सूचना एवं प्रसारण मन्त्रालयका सचिव संजय जाजू लगायतको विशेष उपस्थिति थियो। गृहमन्त्री अमित शाहले अर्को पुस्ताको जीएसटी सुधार प्रधानमन्त्री नरेन्द्र मोदीको गरीब, युवा, किसान र महिलाहरूको सेवा गर्ने संकल्पको प्रमाण रहेको बताउनुभयो। एक सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, नयाँ सुधारहरूले धेरै चीजहरूलाई सस्तो बनाउने तथा यी सुधारहरूले भारतलाई विश्वको सबैभन्दा समृद्ध देश बन्ने मार्गमा लैजानेछ। श्री शाहले भन्नुभयो, मोदी सरकारले मध्यम वर्गको आय बढाउनका लागि धेरै काम गरिरहेको छ। जीएसटी सुधारको माध्यमबाट उनीहरूको बचत लगातार बढ़िरहेको छ। गृहमन्त्रीले दैनिक आवश्यक वस्तुहरू, स्वास्थ्य सेवाका उत्पादनहरू, इलेक्ट्रोनिक उपकरणहरू र शैक्षिक सामग्रीहरूमा जीएसटीको दरमा कटौतीले मध्यम वर्गलाई ठूलो फाइदा पुग्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय मन्त्री भूपेन्द्र यादवले उद्योगहरूलाई राहत दिन, व्यापारलाई बढ़ावा दिन, करको दरलाई सरल बनाउन र देशको अर्थतन्त्रलाई गति दिन जीएसटी सुधारहरू लगाइएको बताउनु भएको छ। आज नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै श्री यादवले भन्नुभयो, जीएसटीमा केवल दुई स्ल्याबहरू हुनेछन्, 5% र 18%। कृषि उपकरणहरू, सवारी साधन र दैनिक जीवनमा प्रयोग हुने विद्युतीय उत्पादनको मूल्य घटेको उहाँले बताउनुभयो। सेवा र सुशासनको मन्त्र अर्थात जनसेवा र सुशासनबाट प्रेरित प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। आज यो विशेष श्रृंखला सेवा पर्वमा हामी तपाईका लागि ल्याउँछौ कि कसरी मोदीले सरकारले किफायती आवास र शहरी कनेक्टिभिटीलाई बलियो बनाएको छ र देशभरिका शहरहरूमा जीवनको गुणस्तर सुधार गरेको छ।
भारत में मेट्रो अब केवल परिवहन का साधन ही नहीं रह गई है। ये महत्वाकांक्षा, नवाचार और टिकाऊ शहरी जीवन के दृष्टिकोण से प्रेरित होकर भारत की विकास गाथा के केंद्र में एक जीवन रेखा बन गई है। प्रधानमंत्री नरेंद्र मोदी के नेतृत्व में भारत में अब दुनिया का तीसरा सबसे बड़ा मेट्रो नेटवर्क है, जो शहरी परिवहन विस्तार में इसकी तीव्र प्रगति को दर्शाता है। इस महीने कोलकाता में मेट्रो रेलवे परियोजनाओं का उद्घाटन करते हुए प्रधानमंत्री नरेंद्र मोदी ने बताया कि 2014 से पहले देश में केवल 250 किलोमीटर मेट्रो रूट थे, जबकि आज भारत में मेट्रो नेटवर्क 1000 किलोमीटर से भी ज्यादा हो गया।
मोरक्को आफ्नो दुई दिने औपचारिक भ्रमणको पहिलो दिन रक्षा मन्त्री राजनाथ सिंहले रबातमा भारतीय समुदायसँग अन्तर्क्रिया गर्नुभयो भने आयोजक देश र मातृभूमि दुवैमा उनीहरूको योगदानको प्रशंसा गर्नुभयो। कुनै पनि भारतीय रक्षा मन्त्रीको उत्तर अफ्रिकी राष्ट्रको यो पहिलो भ्रमण हो। यसले भारत र मोरक्को बीचको रणनीतिक सम्बन्ध बलियो हुने संकेत गर्दछ। विदेश मन्त्री एस जयशंकरले आज फिलिपिन्सका विदेश सचिव थेरेसा लाजारोसँग संयुक्त राष्ट्रसंघको 80औं सत्रभन्दा अघि भेटवार्ता गर्नुभयो। दुवै नेताहरूले फिलिपिन्सका राष्ट्रपति फर्डिनेन्ड are Marcos जुनियरको हालै भएको भारत भ्रमणपछि संयुक्त राष्ट्रसंघ र हिन्द प्रशान्त क्षेत्रमा भारत र फिलिपिन्स बीचको सहकार्यबारे छलफल गर्नुभयो। नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी आजदेखि श्रीलंकाको 4 दिने औपचारिक भ्रमणमा रहनुहुनेछ। भ्रमणको क्रममा उहाँको श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी उमारुसिरियासँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले जीएसटी दरमा ठूलो कटौती र सुधारका लागि बिहारका जनताका तर्फबाट प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद दिनुभयो। नेपालमा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकारका लागि 5 जना मन्त्रीको नाम सिफारिश गर्नुभयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई उद्योग, वाणिज्य तथा आपूर्ति, कानून तथा न्याय मन्त्रालय र भूमि सुधार, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त गरिनेछ। उनी रोमन म्याग्सेसे पुरस्कार विजेता हुन्। वरिष्ठ जलवायु तथा कृषि विशेषज्ञ डाक्टर मदन प्रसाद परियार कृषि मन्त्री रहनुहुनेछ। वरिष्ठ पत्रकार जगदीश खरेललाई सूचना तथा संचार मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव रहेकी संगीता मिश्रलाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिनुहुनेछ। अन्तरिम मन्त्री परिषदमा यसअघि नै 3 मन्त्रीहरू छन्। गृहमन्त्री ओम प्रकाश अर्याल, वित्त मन्त्री रामेश्वर खनाल तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ सामेल छन्। मौसम विभागले आज उडिसाका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, गंगोई, पश्चिम बंगाल, गुजरात, पश्चिम मध्य प्रदेश, मध्य महाराष्ट्र, गोवा, कोंकण, केरला, उत्तरी कर्नाटक र तेलंगानामा पनि आगामी 2 देखि 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले अरुणाचल प्रदेशको इटानगरमा विभिन्न विकास कार्यहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीको भाषणमा आधारित दुई संकलित पुस्तकहरू सबका साथ सबका विकास सबका विश्वास सबका प्रयासको विमोचन गर्नुभयो। गृहमन्त्री अमित शाहले अर्को पुस्ताको जीएसटी सुधार प्रधानमन्त्री नरेन्द्र मोदीको गरीब, युवा, किसान र महिलाहरूको सेवा गर्ने संकल्पको प्रमाण रहेको बताउनुभयो। र मौसम विभागले आज ओडिसाका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।